जय श्री कृष्ण मित्रहरू, मानव जीवनको हरेक समस्याको समाधान श्रीमद् भगवद् गीतामा पाइन्छ। भगवद् गीता यस्तो प्रेरणादायी सन्देशहरूको सागर हो जसले निराश व्यक्तिलाई जीवनमा आशा भरिदिन्छ। मित्रहरू, मलाई पूर्ण विश्वास छ कि तपाईहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहुनेछ र यसका शब्दहरूलाई शान्त मनले सुनेर र बुझेर तपाईको मनले असीम शान्तिको अनुभव गर्नेछ र तपाईको विचार र जीवनमा अत्यन्त सकारात्मक परिवर्तनहरू आउनेछन्। म पूर्ण निश्चितताका साथ भन्न सक्छु कि जसले यो गीताको सारलाई अन्त्यसम्म सुन्छ र यसको ज्ञानलाई आफ्नो जीवनमा लागू गर्छ, उसले आफ्ना हरेक समस्याको समाधान पक्कै पाउनेछ। उसले जे प्राप्त गर्न चाहन्छ त्यो सबै पाउनेछ। तसर्थ तपाईले हरेक दिन बिहान र राति सुत्नु अघि भगवद् गीताको सार पढ्न र सुन्नै पर्छ। मित्रहरू, श्रीमद् भगवद् गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, जसले श्रद्धापूर्वक यो गीता शास्त्रको अध्ययन गर्छ, सुन्छ र चिन्तन गर्छ र दोषरहित हुन्छ, उसले सबै पापबाट मुक्त भएर मेरो परमधाम प्राप्त गर्छ। मित्रहरू, यही कारणले भनिएको छ कि जुन घरमा श्रीमद् भगवद् गीताको पाठ र श्रवण हरेक दिन हुन्छ, त्यो घरमा कहिल्यै सङ्कट वा दुःख आउँदैन। त्यो घर र जीवनमा सधैँ भगवान श्री कृष्णको कृपा र आशीर्वाद रहन्छ र जीवन सुख, सम्पत्ति, धन र समृद्धिले भरिपूर्ण र आनन्दमय हुन्छ। मित्रहरू, कुरुक्षेत्रको युद्धभूमिमा महाभारतको भीषण युद्धको सुरुवातमा अर्जुनले आफ्ना परिवारका सदस्यहरू, दाजुभाइ, मित्रहरू र गुरुहरूलाई युद्धको इच्छाले युद्धभूमिमा आएको देखेर डराउँछन्, निराश र उदास हुन्छन्। उनी धेरै दुखी भएर भगवान श्री कृष्णको सामु गएर आफ्नो दुःख र दुविधा व्यक्त गर्छन्। अर्जुन भन्छन्, हे केशव, म कसरी यो युद्ध लड्न सक्छु? यो युद्धभूमिमा युद्धका लागि जम्मा भएका सबै मेरो आफ्नै हुन्। म कसरी पितामह भीष्म र गुरु द्रोणाचार्यसँग युद्ध गर्न सक्छु, किनकि उहाँहरू दुवै मेरा पूजनीय गुरुदेव हुन्। यी गुरुहरूलाई मार्नुभन्दा भिक्षा मागेर बाँच्नु राम्रो छ। हे मधुसूदन, म जसका साथ युद्ध गर्न गइरहेको छु ती कौरवहरू मेरा दाजुभाइ धृतराष्ट्रका छोराहरू हुन्। यी मेरा आफ्नै मानिसहरू हुन्। यी सबैलाई मार्नुभन्दा म सन्यासी हुनु राम्रो छ। यदि यो युद्ध भयो भने करोडौं मानिसहरू मारिनेछन्। युद्धमा मारिने सैनिक र योद्धाहरूका महिलाहरूको के हालत होला? होइन कृष्ण, म यो युद्ध आफै गर्न सक्दिनँ। म कसरी आफ्नो परिवार नष्ट गरेर सुखी हुन सक्छु? हे कृष्ण, मलाई केही बुझ्न सकिरहेको छैन। मेरो मन भ्रमित छ, मेरो टाउको फुटिरहेको छ, मेरा खुट्टा कामिरहेका छन्, मेरो छाला जलिरहेको छ, मेरो गाण्डीव धनुष मेरो हातबाट खसिरहेको छ। हे कृष्ण, मलाई मार्गदर्शन गर्नुहोस्, मलाई ज्ञान दिनुहोस्, म के गर्नुपर्छ भन्नुहोस्। अर्जुनको यो दयनीय अवस्था देखेर भगवान श्री कृष्णले अर्जुनलाई श्रीमद् भगवद् गीताको त्यो दैवी र अलौकिक ज्ञान दिनुभयो, जुन अर्जुनका लागि मात्र नभएर हजारौं वर्षसम्म मानव जातिका लागि मार्गदर्शक रह्यो र आजको आधुनिक युगमा पनि प्रत्येक मानवका लागि मार्गदर्शक छ। श्रीमद् भगवद् गीता एकमात्र शास्त्र हो जसले मानवलाई सही जीवन जिउने बाटो सिकाउँछ। भगवद् गीताले जीवनमा धर्म, कर्म र प्रेमका पाठहरू सिकाउँछ। तसर्थ हामीले हरेक दिन श्रीमद् भगवद् गीताको अध्ययन गर्नै पर्छ। अर्जुनको दुविधा र सन्देह देखेर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, तिमी धेरै बुद्धिमान व्यक्तिको जस्तो कुरा गर्छौ, तर जो साँच्चै बुद्धिमान हुन्छ उसले यस्तो शोक र विलाप गर्दैन। तिम्रो हातमा केही छैन, तिमीले चाहेर पनि केही नियन्त्रण गर्न सक्दैनौ। जन्म र मृत्यु प्रकृतिको नियति हो। यी सबै मानिसहरू वास्तवमा मबाटै मारिनेछन्, तिमी केवल एउटा निमित्त मात्र हौ। त्यसैले जो ज्ञानी हुन्छ उसले कसैको मृत्युमा शोक गर्दैन। बुद्धिमान व्यक्ति विगतको शोक र भविष्यको चिन्ता गर्दैन। तसर्थ जे हुने हो त्यो हुन्छ र जे हुने होइन त्यो कहिले हुँदैन। यो संकल्प जोसँग मनमा आउँछ उसलाई कुनै दुःखले सताउँदैन, कुनै चिन्ताले सताउँदैन। हे अर्जुन, को आफ्नो र को पराई भन्ने चिन्ता नगर्नु। अधर्म गर्ने व्यक्तिसँग युद्ध गर्नु र आफ्नो धर्मको रक्षा गर्नु क्षत्रियको कर्तव्य हो। कर्तव्य पालनले तिमीलाई मोक्ष र मुक्ति दिनेछ। यो मनको मोह त्याग, नत्र सारा संसारले तिमीलाई निन्दा गर्नेछ। आज यदि तिमीले युद्ध गरेनौ भने सारा संसारले तिमीलाई नपुंसक र कायर भन्नेछन्। यहाँ कसैको कुरा होइन, यहाँ धर्म र अधर्म, सही र गलतको कुरा छ। यदि तिमीले गलतलाई सहन गर्छौ र त्यसको अन्त्य गर्दैनौ भने गलत गर्नेले थप बल प्राप्त गर्छ र झन धेरै अधर्म गर्छ। त्यसैले आफ्नो मोह त्याग र युद्ध लड।
श्रीमद् भगवद् गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, हे अर्जुन, यो संसार मेरो माया हो। यो संसार मबाटै जन्मेको छ। मै नै यसको पालन गर्छु र मै नै यस सृष्टिको संहार गर्छु। म विगत, भविष्यत र वर्तमानका सबै प्राणीहरूलाई जान्दछु, तर वास्तवमा मलाई कसैले जान्दैन। श्रीकृष्णले भन्नुहुन्छ, जसरी अँध्यारोमा प्रकाशको उज्यालो चम्किन्छ, त्यसै गरी सत्य पनि चम्किन्छ। तसर्थ मानवले सधैँ सत्यको मार्ग अनुसरण गर्नुपर्छ। मृत्यु एक अपरिवर्तनीय सत्य हो जुन कहिल्यै परिवर्तन हुँदैन। यो संसार सृष्टि भएदेखि नै जन्म र मृत्युको चक्र चलिरहेको छ। जसरी मानिसले पुरानो लुगा फेरेर नयाँ लुगा लगाउँछ, त्यसैगरी आत्माले पुरानो र नष्ट भएको शरीर त्यागेर नयाँ शरीर ग्रहण गर्छ। यो प्रकृतिको नियम हो। यो सत्य स्वीकार गरेर मानवले वर्तमानमा निर्भय भएर जिउनुपर्छ। बुद्धिमान व्यक्तिहरू न त मृतकका लागि शोक गर्छन्, न त जीवितहरूसँग मोह राख्छन्, किनकि उनीहरूलाई थाहा छ कि मरेको फेरि जन्मिन्छ र जीवित भएको एक दिन अवश्य मर्छ। हे अर्जुन, म सबै प्राणीहरूको हृदयमा बसेको आत्मा हुँ। म सबै प्राणीहरूको सुरुवात, मध्य र अन्त्य हुँ। ग्रहहरूमा म सूर्य हुँ, वेदहरूमा म सामवेद हुँ, देवताहरूमा म इन्द्र हुँ, इन्द्रियहरूमा म मन हुँ, म ब्रह्मा हुँ, म विष्णु हुँ, म महेश हुँ, जलाशयहरूमा म सागर हुँ, पहाडहरूमा म हिमालय हुँ। यो सम्पूर्ण संसारमा जे देख्न सक्छौ त्यो सबै म नै हुँ। भगवान श्री कृष्णले भन्नुहुन्छ, यो संसारमा मनको शान्तिभन्दा ठूलो धन केही छैन। जो व्यक्तिले आफ्नो मनलाई शान्त राख्न सिक्छ, त्यो व्यक्तिभन्दा धनी कोही हुँदैन। मानवको दुःखको कारण उसको मोह हो। जति धेरै मोह हुन्छ, त्यति नै धेरै दुःख भोग्नुपर्छ। श्री कृष्णले भन्छन्, जे भयो त्यो राम्रै भयो, जे भइरहेको छ त्यो पनि राम्रै भइरहेको छ र जे हुनेछ त्यो पनि राम्रै हुनेछ। तिमीले के गुमायौ? तिमी किन रोइरहेका छौ? तिमीले के ल्यायौ? तिमीले के गुमायौ? तिमीले के सृजना गर्यौ? तिमीले के नष्ट गर्यौ? यहाँबाट जे लिइन्छ यहाँबाटै लिइन्छ र जे दिइन्छ यहाँबाटै दिइन्छ। आज तिम्रो भएको भोलि अरू कसैको हुनेछ, किनभने परिवर्तन संसारको नियम हो। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुहुन्छ, मानवले आफ्नो कर्तव्य निस्वार्थमान र निष्पक्ष रूपमा फलको चिन्ता नगरी गर्नुपर्छ। हे अर्जुन, आफूलाई ईश्वरमा समर्पण गर, यो सबैभन्दा ठूलो सहारा हो। श्रीकृष्णले भन्छन्, व्यक्ति आफ्नो जन्मले होइन, आफ्नो कर्मले महान हुन्छ। जब मानवले आफ्नो काममा आनन्द पाउँछ, तब उसले सिद्धि प्राप्त गर्छ। अर्जुन, मोहबाट इच्छा जन्मिन्छ। सधैँ शङ्का गर्ने र आफ्नो मनलाई नियन्त्रण नगर्ने व्यक्तिका लागि न त यो संसारमा सुख छ, न अर्को संसारमा। जो व्यक्ति आफ्नो मनलाई नियन्त्रणमा राख्दैन, त्यसका लागि मन शत्रु जस्तै काम गर्छ। अस्थिर मनलाई नियन्त्रण गर्न गाह्रो छ, तर अभ्यासले यो सम्भव छ। श्रीमद् भगवद् गीतामा श्रीकृष्णले भन्नुहुन्छ, जसरी पृथ्वीमा मौसम परिवर्तन भइरहन्छन्, त्यसै गरी हाम्रो जीवनमा पनि सुख र दुःख आउँछन्। हामीले तिनबाट विचलित हुनु भएन। हे अर्जुन, समय र भाग्यभन्दा राम्रो कसैलाई केही प्राप्त हुँदैन। जसरी दीपकको बत्तीले दीपक मुनिको अँध्यारो देख्न सक्दैन, त्यसै गरी मानवले जवानी पछाडि लुकेको बुढेसकाल र कमजोरी देख्न सक्दैन। उसको मनले उसलाई आफ्नो मायाजालबाट अन्त्यसम्म मुक्त हुन दिँदैन। उसलाई रस्सीमा बाँधेर विभिन्न प्रकारका नाच नचाउँछ र उसलाई आफ्नो भित्री आत्मालाई हेर्न र बुझ्न पर्याप्त समय दिँदैन। जब अर्जुनले भगवान श्री कृष्णलाई सोध्छन्, हे केशव, यो सबै स्वीकार्दा पनि कि आत्मा अमर र अजन्म छ? हतियारले यसलाई काट्न सकिँदैन, आगोले जलाउन सकिँदैन, तैपनि किन जीवको आत्माले सुख, दुःख, शोक, आनन्द, अपमान, पीडा र खुसीको अनुभव गर्छ? तब भगवान श्री कृष्णले भन्नुहुन्छ, हे पार्थ, मैले तिमीलाई पहिले नै भनेको छु कि सुख र दुःखको अनुभव आत्माको काम होइन, यो शरीरको काम हो। तब अर्जुनले भन्छन्, हे केशव, शरीरले त केवल चोट लाग्दा वा कुनै अङ्ग काटिँदा दुःख र पीडा अनुभव गर्छ। जस्तै आगोमा जलेको पीडा शरीरको पीडा हो,
तर बदनामी वा अपमानबाट हुने पीडा र सम्मानबाट हुने खुसीले शरीरलाई कुनै हानि हुँदैन। बदनामी र अपमानको पीडा त केवल आत्माले नै अनुभव गर्छ। तब भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, होइन अर्जुन, यो यश, अपयश, अपमान, लाभ, हानि, जीत र हारको सुख वा दुःख आत्माले अनुभव गर्दैन। यो आत्माको काम होइन, यो मनको शरारत हो। भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे अर्जुन, मन जीवको शरीरको एक अदृश्य हिस्सा हो जुन देखिँदैन तर सबैभन्दा शक्तिशाली हुन्छ।
यो आत्माको हिस्सा होइन र यसको कुनै सम्बन्ध पनि हुँदैन। रथमा रथको मालिक आत्मा हुन्छ, जबकि मन शरीर रूपी रथको सारथी हो। यो मनले इन्द्रियहरूको घोडालाई यताउता दौडाउँछ र जीवनको रागमा अस्थिर हुन्छ। कहिलेकाहीँ यौवनको रागमा यो अस्थिर मनले व्यक्तिलाई यो भ्रममा पार्छ कि ऊ सर्वशक्तिमान छ, ऊ सबै कुरा गर्न सक्छ र ऊ यहाँको राजा हो जसको अगाडि सबैले झुक्न बाध्य छन्। जब शरीर मर्छ, जब दीपमा यौवन शक्तिको घिउ सकिन्छ र दीपमुनि अन्ध्यारो हुन्छ, तब मानव डराउँछ र चिच्याउन थाल्छ, म बिरामी छु, म दुखी छु, म मरिरहेको छु, मलाई बचाऊ। मन पनि रुन नाटक गर्छ। हे अर्जुन, मानवलाई रुन मन लाग्ने यो कपटी जसले मको अभिमानको मदिरा पिलाएर मात्छ, त्यो केवल मन नै हो। यसको हातमा मायाको जाल हुन्छ जसलाई यो मानवको इच्छाहरूमा लगाउँछ र उसलाई आफ्नो नियन्त्रणमा राख्छ। यो मन शरीरबाट पनि मोहित हुन्छ, आफ्नो सुखबाट पनि मोहित हुन्छ र आफ्नो दुःखबाट पनि मोहित हुन्छ। सुखमा यो खुसीका गीत गाउँछ र दुःखमा दुःखका गीत गुनगुनाउँछ। यो अरूलाई आफ्नो दुःखमा संलग्न गरेर सुख पाउँछ। हे पार्थ, जीवका लागि आफ्नो मनलाई नियन्त्रणमा राख्न आवश्यक छ। आफ्नो भित्री मनलाई नियन्त्रण गर र आत्मामा हेर, तब मात्र तिमीले त्यो आत्माभित्र ईश्वरको ज्योति स्पष्ट देख्नेछौ। समयले मानवले बनाएको बाटोमा हिँड्दैन, मानवले समयले देखाएको बाटोमा हिँड्नुपर्छ। यही भाग्य हो। जीवन कठिन तब हुन्छ जब हामी आफूलाई परिवर्तन गर्नुको सट्टा परिस्थितिलाई परिवर्तन गर्न खोज्छौँ। जब समय तिम्रो विरुद्धमा छ, तब शान्त रहनु सबैभन्दा राम्रो हुन्छ। जब तिमीमा भक्ति जाग्न थाल्छ, तब बुझ कि तिमीले ईश्वरलाई छानेका होइनौ, ईश्वरले तिमीलाई छान्नु भएको छ। जतिसुकै चम्किलो सूर्य भए पनि समुद्र कहिल्यै सुक्दैन। त्यसैले सधैँ शान्त रहनु। सधैँ ती व्यक्तिहरूबाट सावधान रहनु जो तिम्रा कान भर्छन्। तिनीहरूले राम्रा सम्बन्धहरूलाई पनि बिगार्छन्। कर्मबाटै क्षमता जन्मिन्छ। प्रत्येक व्यक्ति जन्मजात शून्य हुन्छ। यो संसारमा सत्यभन्दा प्रेम ठूलो सत्य हो र जसलाई तिमी प्रेम गर्छौ उसको लागि असत्य हुन गाह्रो हुन्छ। संसारको सबैभन्दा सुन्दर जोडी मुस्कान र आँसु हो। यी दुईको एकसाथ भेट हुन गाह्रो छ, तर जब यी दुई भेट हुन्छन् त्यो क्षण सबैभन्दा सुन्दर हुन्छ। कर्म नै सबैभन्दा ठूलो धर्म हो। गीतामा अर्जुनलाई उपदेश दिँदै भगवान श्रीकृष्णले भन्नुहुन्छ, व्यक्ति केवल कर्म गर्नका लागि जन्मिएको हो, कोही पनि कर्म बिना बाँच्न सक्दैन। मानवले फलको चिन्ता नगरी आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। क्रोधले व्यक्तिलाई नरकको ढोकासम्म पुर्याउँछ। क्रोधका कारण व्यक्तिको मन विचलित हुन्छ र ऊ क्रोधित भएर कहिलेकाहीँ आफूलाई नै हानि पुर्याउँछ। श्रीकृष्णले भन्नुहुन्छ, व्यक्तिले क्रोधबाट बच्नुपर्छ। जतिसुकै क्रोध आए पनि आफूलाई शान्त राख्ने कोसिस गर्नुपर्छ। आज तिमीसँग जे छ त्यो हिजो अरू कसैको थियो र पर्सि अरू कसैको हुनेछ। तिमी यहाँ खाली हात आएका छौ र खाली हात नै जानेछौ। मनलाई नियन्त्रण गर्नु महत्त्वपूर्ण छ। मानवको मन हावा जस्तै चञ्चल हुन्छ। यो मनले नै व्यक्तिलाई काम वासनातिर भट्क्याउँछ। जीवनमा सफल हुन चाहनेले मनलाई नियन्त्रण गर्न अत्यन्त आवश्यक छ। मनलाई नियन्त्रण गरेर मनको शक्ति एकाग्र हुन्छ, जसले कार्यमा सफलता प्राप्त हुन्छ। गीता अनुसार जसले आफ्नो मनलाई नियन्त्रण गरेको छ ऊ अनावश्यक चिन्ता र इच्छाहरूबाट टाढा रहन्छ र त्यो व्यक्तिले आफ्नो लक्ष्य सजिलै प्राप्त गर्छ। यदि तिमीले आफ्नो मनलाई नियन्त्रण गरेनौ तब यो तिम्रो सबैभन्दा ठूलो शत्रु बन्नेछ। सधैँ शङ्का गर्ने व्यक्ति ठूलो शत्रु बन्छ। सधैँ शङ्का गर्ने व्यक्तिले कहिल्यै शान्ति प्राप्त गर्न सक्दैन, त्यसर्थ शङ्काबाट बच्नु। अत्यधिक शङ्काले मनको शान्ति भङ्ग गर्छ र व्यक्ति भ्रमित भएर आफ्ना सम्बन्धहरू नष्ट गर्छ। मानवको कर्म नै उसको जीवनको आधार हो। उसले जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त गर्छ। यदि उसले राम्रो कर्म गर्छ भने राम्रो फल प्राप्त गर्छ र यदि नराम्रो कर्म गर्छ भने नराम्रो परिणाम भोग्नुपर्छ। त्यसर्थ व्यक्तिले सधैँ राम्रो कर्म गर्नुपर्छ। हाम्रा दुःखका 5 कारणहरू छन्। 1. जसले चाहेको कुरा प्राप्त हुँदा भन्छ यो ईश्वरको कृपा हो, तर इच्छा विपरीत भए दुखी हुन्छ। ईश्वरको कृपाको यो अपूर्ण दृष्टिकोण दुःखको पहिलो कारण हो। 2.
अरूको भी हानि होस् वा दुःख होस्, तर हाम्रो लागि राम्रो होस्, यो हाम्रो यो घिनलाग्दो स्वार्थ दुःखको दोस्रो कारण हो। हामीसँग अहिले भएका कुराहरू गुमाउने वा इच्छित कुरा नपाउने डर दुःखको तेस्रो कारण हो। हामीले गर्नुपर्ने काम नगर्ने र गर्न नहुने काम गर्ने यी लापरवाही बानीहरू दुःखको चौथो कारण हुन्। जब कुनै सुन्दर घटना घट्छ, हामी त्यसको सबै श्रेय आफै लिन चाहन्छौँ। यो अहंकारी भावना दुःखको पाँचौं कारण हो। कन्हाले भन्नुभएको छ, को के गरिरहेको छ, कसरी गरिरहेको छ र किन गरिरहेको छ, यी सबैबाट जति टाढा रहन्छौ त्यति नै सुखी रहन्छौ। शरीरको सुन्दरताले मनलाई आकर्षित गर्छ, तर स्वभावको सुन्दरताले हृदयलाई आकर्षित गर्छ। त्यसर्थ मानवको स्वभाव सधैँ शुद्ध हुनुपर्छ। जीवनमा हामी कति सही र कति गलत छौँ यो केवल दुई व्यक्तिलाई थाहा हुन्छ, एक ईश्वर र अर्को हाम्रो अन्तरात्मा। श्रीकृष्णले भन्नुहुन्छ, जो व्यक्तिमा ज्ञानको कमी छ र जसलाई ईश्वरमा विश्वास छैन, त्यो व्यक्तिले जीवनमा कहिल्यै सुख र सफलता प्राप्त गर्न सक्दैन। मोह विनाशको कारण हो। मानवको दुःखको मूल कारण उसको मोह हो। जति धेरै मोह त्यति धेरै पीडा भोग्नुपर्छ। विगतको पछुतावले केही परिवर्तन गर्न सक्दैन र भविष्यको चिन्ताले भविष्यलाई आकार दिन सक्दैन। त्यसर्थ वर्तमानमा रमाउनु नै जीवनको साँचो सुख हो। श्रीकृष्णले भन्नुहुन्छ, जसले तिमीलाई साथ दिन्छ उसलाई साथ देऊ र जसले तिमीलाई धोका दिन्छ उसलाई त्याग गर। जहाँ तिम्रो सम्मान हुँदैन त्यहाँ कहिल्यै नजाऊ, नत्र मानिसहरूले तिमीलाई कमजोर र मूर्ख ठान्नेछन्। जहाँ वर्षा हुँदैन त्यहाँ बाली बिग्रन्छन् र जहाँ मूल्यहरू हुँदैनन् त्यहाँ वंश बिग्रन्छन्। संसारमा कुनै कुरा मानवको इच्छा र दृष्टिकोण जति छिटो परिवर्तन हुँदैन। यो संसारमा त्यो व्यक्ति मात्र सुखी हुन्छ जो दुःखमा धेरै दुखी हुँदैन र सुखमा धेरै उफ्रँदैन। सुख, दुःख, अपमान, जीत, हार, हानि, लाभ, आउने जाने सबै जीवनमा रहिरहन्छन्। यदि सधैँ एकै अवस्था रह्यो भने मानवको अस्तित्व कठिन हुनेछ। जसले अरूको थालीमा धेरै घिउ देख्छ उसले कहिल्यै शान्तिपूर्वक बाँच्न सक्दैन। व्यक्ति सधैँ त्यो कुरा चाहन्छ जो उसँग हुँदैन र जब त्यो प्राप्त हुन्छ तब नयाँ महत्वाकांक्षा त्यसको स्थान लिन्छ। यसरी सम्पूर्ण जीवन असन्तुष्टिमा बित्छ। सन्तुष्टि नै जीवनको मूल मन्त्र हो। यदि व्यक्तिमा सन्तुष्टि छ भने कुनै दुःखले उसलाई तोड्न सक्दैन। यो जीवनको रहस्य हो। अहंकारका कारण हामी धेरै सम्बन्धहरूबाट टाढा हुन्छौँ। समय धेरै शक्तिशाली छ जसले कहिलेकाहीँ व्यक्तिलाई गर्व गर्छ। यदि तिम्रो समय बलियो छ भने अहंकारबाट बच र यदि समय खराब छ भने नराम्रो सङ्गतबाट बच। मानवले आफ्नो जीवनभर यी चार कुराहरू सम्झनुपर्छ। 1. त्याग बिना भाग्य प्राप्त हुँदैन। 2. केही त्याग बिना केही प्राप्त हुँदैन। 3. जसले दिँदैन उसले लिने अधिकार राख्दैन। 4. बिउ नछरिकन फल खाने आशामा मानवले आफ्नो जीवन बर्बाद गर्छ। कसैको अगाडि आफ्नो स्पष्टीकरण प्रस्तुत नगर, किनभने जसलाई तिमीमाथि विश्वास छ उसलाई स्पष्टीकरणको आवश्यकता हुँदैन र जसलाई तिमीमाथि विश्वास छैन उसले कहिल्यै बुझ्दैन। बुद्धिमान व्यक्ति चुप रहन्छ, ज्ञानी व्यक्ति बोल्छ र मूर्ख व्यक्ति सधैँ तर्क गर्छ। सपना र लक्ष्यमा केवल एक फरक छ। सपनाका लागि निन्द्रा बिना मेहनत चाहिन्छ र लक्ष्यका लागि निन्द्रा बिना मेहनत र राम्रो सोच चाहिन्छ। आफूलाई राम्रो बनाऊ, एक नराम्रो व्यक्ति आफै संसारबाट हराउँछ। जसले तिमीलाई छोड्छ उसलाई केवल बहाना चाहिन्छ, नत्र जसले तिमीसँग अन्तिम साससम्म साथ दिन्छ उसले कहिल्यै छोड्दैन। जीवनमा एक कुरा सम्झिनु, कसैले तिम्रो हातबाट छिनाउन सक्छन् तर भाग्यबाट कसैले छिनाउन सक्दैनन्। कसैलाई केही दिएर गर्व नगर, किनभने को जान्छ कि तिमीले दिइरहेका छौ कि अघिल्लो जन्मको ऋण चुक्ता गरिरहेका छौ। भगवान श्रीकृष्णले भन्नुहुन्छ, जसले मलाई जान्छ उसले जन्म र मृत्युको बन्धनबाट मुक्ति पाउँछ। जसले भगवद् गीता पढ्छ र त्यसलाई अनुसरण गर्छ ऊ दुष्कर्मबाट मुक्त हुन्छ र उसका सबै पापहरूको प्रभाव नष्ट हुन्छ। भाग्यमा भएको व्यक्ति दौडेर आउँछ र भाग्यमा नभएको व्यक्ति आए पनि हावाले नाउ डुबाए जस्तै भाग्छ। सुख र दुःखमा, सम्मान र अपमानमा शान्त रहने व्यक्ति मलाई धेरै प्रिय हुन्छ। अरूलाई आफ्नो समस्याको कारण ठान्नाले कहिल्यै तिम्रा समस्याहरू कम हुँदैनन्। यदि अचानक कसैको व्यवहार तिमीप्रति परिवर्तन हुन्छ भने बुझ कि त्यो व्यक्तिले तिमीबाट केही चाहन्छ।
श्रीकृष्णले भन्नुहुन्छ, तिम्रो कर्म नै तिम्रो पहिचान हो, नत्र यहाँ एकै नामका हजारौं व्यक्ति छन्। तिम्रा राम्रा कर्महरूका बावजुद मानिसहरूले तिम्रा नराम्रा कुराहरू मात्र सम्झन्छन्। त्यसैले मानिसहरूले के भन्छन् भन्नेमा कहिल्यै ध्यान नदेऊ। कसैलाई धोका दिनु भनेको तिमीले अरूलाई ऋण दिएको जस्तै हो। एक दिन तिमी त्यो अवश्य प्राप्त गर्छौ।
श्रीकृष्णले भन्नुहुन्छ, तिमीले जे काम गरिरहेका छौ त्यसको फल भोलि प्राप्त हुनेछ। जे तिमीसँग आज छ त्यो तिम्रो कर्मको फल हो। जसले मलाई भक्तिपूर्वक पूजा गर्छ म उसलाई त्यही दिन्छु जुन उसँग छैन र उसँग भएको कुराको रक्षा पनि गर्छु। यदि तिमीले यो बुझ्यौ भने तिम्रो जीवन सार्थक भएको छ। कन्हाले भन्नुहुन्छ, यदि तिमीलाई जीवनमा कुनै अवसर प्राप्त हुन्छ भने कसैको लागि सारथी बन, यो स्वार्थी होइन। धर्मले भरिएको हृदयले धर्मको सल्लाह दिन्छ र अधर्मले भरिएको हृदयले अधर्मको सल्लाह दिन्छ। श्रीकृष्णले भन्नुहुन्छ, मलाई स्मरण गर्दै जसले आफ्नो शरीर त्याग्छ उसले मेरो परमधाम प्राप्त गर्छ। जब मानिसहरू तिम्रो बारेमा नराम्रा बोल्छन् नआत्तिनु, किनकि तिनीहरूले तिमीलाई महत्त्व दिने अर्को कुनै उपाय पाउँदैनन्। कन्हाले भन्नुहुन्छ, म पृथ्वी हुँ, म अग्निको सुगन्ध हुँ, म अग्निको ताप हुँ, म सबै प्राणीहरूको जीवन हुँ र म तपस्वीहरूको संयम हुँ। जसरी नाव समुद्र पार गर्ने एकमात्र साधन हो, त्यसैगरी सत्य स्वर्गको एकमात्र श्रेणी हो। श्रीमद् भगवद् गीताको यो ज्ञानलाई अरूसँग बाँडेर भगवान श्री कृष्णको यो ज्ञानलाई प्रचार र प्रसार गर्नै पर्छ, ताकि तपाईले पनि भगवान श्री कृष्णको असीम कृपा प्राप्त गर्न सक्नुहोस्। मित्रहरू, मलाई आशा छ कि तपाईहरूलाई हाम्रो यो प्रयास मन परेको होला। तपाईहरूलाई अनुरोध छ कि यो भिडियो लाइक गर्नुहोस् र आफ्ना परिवारका धेरैभन्दा धेरै सदस्यहरूसँग बाँड्नुहोस्। यदि तपाईं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेललाई अलमा सेट गर्नुहोस् र कमेन्ट बक्समा जय श्री राधे कृष्ण लेखेर ईश्वरप्रति कृतज्ञता व्यक्त गर्न नबिर्सनुहोस्। जय श्री राधे कृष्ण, राधे राधे।